म दार्जीलिङे चेप्टी चेप्टी गोटे गाडी चढ्ने, म दार्जीलिङे त्यो गीताङ्गे डाँडाको भाषण सुन्ने, म दार्जीलिङे घोडा टेकेर जैबोको लुगा छान्ने, म दार्जीलिङे त्यो पिरो आलु भोलाको, त्यो अमिलो गुन्द्रुक मुलाको, त्यो कुमिएको किनेमा, त्यो आइनक्सको सिनेमा, त्यो समोसा चाट बेनिसको, त्यो टुना स्यान्डविच बोनिसको, त्यो तितौराले जिब्रो पड्केको, त्यो भिडमा छाता अड्केको, त्यो एलसीको ज्याम पिरो इङ्ग्लिस, त्यो लभ रोडको सुनसानमा किस, त्यो ओरिएन्टको उकालो, त्यो भोटे बस्ती ओह्रालो, त्यो भानुभक्त पछाडि, त्यो बाटाको अगाडि, त्यो बीच गलीको घुइँचो, त्यो चौरस्ताको सन्चो, त्यो सुपर मार्केटमा पर्खेको, त्यो ढिलो आउँदा छर्केको, त्यो टेलर लाइनमा प्यान्ट घटाएको, त्यो एमपी रोडमा कपाल कटाएको, त्यो टोइलेटमा फेरि भेट भएको, त्यो एक क्वार्टर लाउँदा पुलिसको रेड खाएको, त्यो दिनभरि घटना जे भएको, त्यो हिमाली च्यानलमा देखाएको, त्यो बाटोमा चुङ्गी खेलेको, त्यो हिउँदोमा अङ्गेटी बलेको, त्यो सिजनमा गाडी नपाएको, त्यो विन्टरमा नुहाइ धुवाइ कम भएको, त्यो सिङचेलको एकछिनमा,
विन्टरमा पो अड्क्यो त हौ।
त्यो सिजनमा गाडी नपाएको, त्यो विन्टरमा नुहाइ धुवाइ कम भएको, त्यो चुकचुके रेल कोइलाको, त्यो दासमा फोटो पहिलाको, त्यो धाराको कतारमा, त्यो चोक बजारको हतारमा, त्यो कार्निभलको ब्यान्डमा, त्यो सिंहमारी डाली स्ट्यान्डमा, त्यो रायाको सागले, त्यो डल्लेको रापले, त्यो हमजागाको जोक्सले, त्यो चिम्सो आँखाको लुक्सले, त्यो स्याक्री खाइदी ऱ्याक र मांसले, त्यो आजिलाको ब्याम्सले, त्यो सिङचेलको धापले, त्यो तातो मोमोको बाफले, त्यो क्यापिटलको घडीले, त्यो बोर्डिङ छेउको बडीले मेरो आत्मकथा भन्छ। यो पहाडको ढुङ्गा ढुङ्गाले मेरो परिचय दिन्छ। म दार्जीलिङे। आधा पेट खाने, म दार्जीलिङे आधा पेट खाने तर नानी राम्रै स्कुल पढाउने, म दार्जीलिङे बरु रासनको चामल खाने तर लुगा चाहिँ दामी लगाउने। त्यो मधेसीले धुतेको, त्यो मधेस झर्दा लुटेको, त्यो नेताले झुकाएको, त्यो माछा बुद्धिले छक्काको, त्यो बाटोको अवस्था, त्यो प्रशासनको व्यवस्था, त्यो पानीको समस्या, त्यो ग्यासको बेसी पैसा, त्यो बत्तीको कम्मर भाँच्ने बिल, त्यो कहिले जिटिए कहिले काउन्सिल। म छटारेर घोक्रेर जुझेर बाजेर लडेर चेप्टेर बाँचिरहेछु हरदिन यहाँ, अल्छेर लडेर फेरि उठेर म दार्जीलिङे। अन्याय अत्याचार सहेर पनि बाँच्न चाहने म दार्जीलिङे, दुःख अभाव पीडामा पनि हाँस्न जान्ने म दार्जीलिङे, चिट फन्डमा खाराखुरुक पैसा हाल्ने म दार्जीलिङे, आफ्नो घर सफा राख्ने बाटोमा मैला फाल्ने म दार्जीलिङे, नैतिकताको पाठ पढाउने तर बाटो मिचेर घर बनाउने म दार्जीलिङे, झोडा भित्तामा बिल्डिङ बनाएर इन्जिनियर फेल गराउने म दार्जीलिङे। म दार्जीलिङे चिन्हारीको सपना बोकेर जुलुसमा हिँड्ने म दार्जीलिङे, आफ्नै ठाउँमा आफ्नो अस्तित्व खोज्दै हिँड्ने म दार्जीलिङे। अर्को ल अलिकति, किनभने माहौल अलिकति गम्भीर भयो कि त्यो मैले हास्य कविता भन्छु, यो हिजो मात्र लेखेको है। यो कविता चाहिँ कस्तो भने नि हाम्रो बारेमा छ क्या, जुन चाहिँ यो दार्जिलिङ अब कालिम्पोङको चाहिँ पहाडमा बस्नेहरूलाई मात्र थाहा हुन्छ क्या, जुन चाहिँ कुरा हामीले we can relate to होइन, जुन कुरा हामीले देखेको छौँ भोगेको छौँ होइन, जुन चाहिँ हामीलाई मात्र थाहा छ क्या। कविताको शीर्षक नै हामीलाई मात्रै थाहा छ होइन, तर at the end of each verse there is a question. त्यति बेला म पोइन्ट आउट गर्छु कि सबले हामीलाई मात्रै थाहा छ भन्नुपर्छ ल, सबले हामीलाई मात्र थाहा छ। हामी के त, हामी जो हरेक आन्दोलनमा लन्डी बस्छौँ तर फेरि कुनै किन त्यही सपनामा झुन्डी बस्छौँ। हामी जो हरेक बिमारीमा प्यारासिटामल खान्छौँ, 26 जनवरीको पिकनिक 25 तारिक नै जान्छौँ। लाटा सोझो मायालु दयालु यस्तै छौँ, सबैसँग मिल्ने आलु जस्तै छौँ। हामीलाई अरू धेरै कुरा त आउँदैन, तर मात्नु नाच्नु र लुगा फेर्नुमा कसैले भ्याउँदैन। चौरस्तालाई चौरस्ता भन्छौ तर ठोकिँदा आया नै निकाल्छौ, पोल्दा आथा नै निकाल्छौ। हामी जो हुँदा राजा खुवाइछ, नहुँदा राणी रुवाइछ, हामी यस्तै छौँ तर हामी हुनुको जो मजा छ नि। दाँतमा अल्झेको गुन्द्रुक कोटाउनुमा, गोर्खे हाइटमा जिन्स घटाउनुमा, बासी सेलरोटी सेकाउनुमा, सोप खाँदै सरौ लेखाउनुमा, तापामा लुगा सुकाउनुमा, मातालाई डायबिटिस फुकाउनुमा, पाँच झन्डी आउँदा कराउनुमा, उब्रेको चाउमिन प्याक गराउनुमा, पाडेला फुर्काउँदा फुर्किनुमा, तोङबा भिजाएर पर्खिनुमा, मोमोले अचार सोर्नुमा, अर्काको आरुचा चोर्नुमा, झुक्किएर सिस्नु अठाउनुमा, राति मैलाको पोका कटाउनुमा जो मजा छ नि। घिउमा केरा मिसाउनुमा, बहादुर भन्दा रिसाउनुमा, कन्फर्मलाई कन्फर्म भन्नुमा, जेबीको लुगा लजाउँदै छान्नुमा, आलुमा मिमी फुटाउनुमा, पिरोले टेबल ठटाउनुमा, तितौराले जिब्रो पड्काउनुमा, भिडमा छाता अड्काउनुमा, जाडोको महिनामा ननुहाउनुमा, कुचोको बेडले ढाड कनाउनुमा, भातसँग डल्ले करक्क टोक्नुमा, जाडोमा अल्छीले पिसाब रोक्नुमा जो मजा छ नि। ठिकैको गाउनेलाई जिताउनुमा, नेतालाई टुवा परेर पताउनुमा, पार्टी छोडेर अर्कै झन्डा समाउनुमा, फेरि फर्केर वापस आउनुमा, जुलुसमा छेरिन्जाल कराउनुमा, ती तल सिलगढीमा हराउनुमा, गोटे गोटे गाडी पर्खिनुमा, रोहिणीको उकालो फर्किनुमा, चेपबाट भैलिनी च्याउनुमा, देउसीमा झ्याप भएर भट्याउनुमा, मरौमा तास फिट्नुमा, सेन्तेले पास उठ्नुमा जो मजा छ नि।